नमस्ते, म अधिवक्ता रामशरण लामिछाने, घर मेरो मकवानपुर गढी गाउँपालिका 6 नम्बर। हाल म मकवानपुर जिल्ला अदालतमा वैतनिक कानुन व्यवसायीको रूपमा कार्यरत छु। आज चाहिँ म ज्ञान रिह्याब सेन्टरमा चाहिँ म तपाईँहरूकोमा चाहिँ घुम्ने अवसर मैले प्रदान गरेँ। त्यो अवसर तपाईँहरूले प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। दुर्व्यसनमा लागेका व्यक्तिहरूलाई हामीले जबसम्म एउटा माया र उनीहरूलाई स्नेह र उनीहरूको भावनालाई बुझ्न सक्दैनौँ, त्यति बेला मान्छेहरू चाहिँ यो कुलतमा लागिरहेका हुन्छन्। र कोही बालबालिकाहरू चाहिँ बाबुआमाको परिवारको कारणले गर्दाखेरि पनि सामान्य रूपमा उनीहरू चाहिँ यस्ता क्षेत्रमा प्रवेश गरेका हुन्छन्। र उनीहरूलाई चाहिँ हामीले एउटा रिह्याब सेन्टर अथवा एउटा हामीले चाहिँ गाउँले भाषामा भन्दाखेरि सुधार केन्द्रको रूपमा जुन भनिरहेका हुन्छौँ, तिनीहरूले जाँदाखेरि पनि उनीहरूलाई चाहिँ भोलि त्यस्तो बालबालिकाहरूलाई वा कुनै पनि व्यक्तिहरूलाई चाहिँ राख्दाखेरिको अवस्थामा चाहिँ समाजले जुन चाहिँ त्यसलाई अपव्याख्या गर्छन् भनेर चाहिँ उहाँहरू डराइरहेको अवस्थाहरू हुन्छन् र उनीहरू आउनलाई चाहिरहेका अवस्था हुँदैनन्। र तिनीहरू सामान्य समयमा पनि उनीहरू नआउँदाखेरिको अवस्थामा पनि एउटा स्वर्ग जस्तो घर नर्कमा परिणत भइरहेको हुन्छ। र यो कुरा बुझ्नुहुन्न कि उनीहरूलाई सठिक समय, कुनै समय चाहिँ हामीले उनीहरूको चाहिँ एउटा ट्रिटमेन्ट गऱ्यौँ अथवा उपचार गऱ्यौँ भनेदेखि चाहिँ त्यो हिजो भइरहेको नर्कलाई चाहिँ स्वर्ग बनाउँछन् भन्ने कुराको परिकल्पना गरिएको हुँदैन। र दोस्रो विषय चाहिँ के छ भने जबसम्म हामी एउटा तत्तत् निकायमा बसेका व्यक्तिहरूले चाहिँ राजनीतिक दलहरूका प्रतिनिधिहरू सँगै स्थानीय तहका चाहिँ जनप्रतिनिधिज्यूहरू, सङ्घ प्रदेश स्थानीय तहमा कार्यरत कर्मचारीज्यूहरू र समाजका अगुवाहरूले चाहिँ जबसम्म चाहिँ समाजमा चाहिँ यस्ता सकारात्मक सन्देशहरू र उनीहरूले चाहिँ समाजमा चाहिँ परिवर्तन हुन्छ, रूपान्तरणकारी भूमिका चाहिँ निर्वाह गर्छ भन्ने कुरा चाहिँ त्यो उहाँहरूले पहिला बुझिसकेपछि र उहाँहरूले बुझिसकेपछिको कुरा त्यसको महत्त्व, त्यसको उद्देश्य र त्यसले दिने चाहिँ नतिजाको विषयमा चाहिँ उहाँहरू प्रष्ट भइसकेपछि बल्ल सर्भिस डेलिभरी गर्ने क्रममा जानुभयो भनेदेखि चाहिँ हामीले सभ्य समाजको निर्माण गर्न सक्छौँ भन्ने कुरा लाग्छ। र म आज सिक्ने अवसर पाएँ हजुरहरूकोमा आउँदाखेरि। हजुरहरूकोमा आउँदाखेरि सिक्ने अवसर मैले कसरी प्रदान गरेँ भन्दाखेरि हजुरहरूले एउटा जुन समाज के हो र त्यसको चाहिँ परिवार के हो र त्यसको चाहिँ रूपान्तरण के हो भन्ने कुरा चाहिँ मैले यहाँ शिक्षा पाएँ। एउटा व्यवहारिक शिक्षा पनि जुन मान्छेलाई यहाँनिर आउँदाखेरिको अवस्थामा चाहिँ उसले व्यवहारिक शिक्षासँगै म चाहिँ कुनै ठाउँमा सुध्रिनको लागि आएको हो भन्ने कुरा उसले चाहिँ त्यो महसुस गर्दैन। उसले के कुरा फिल गर्छ भन्दाखेरि चाहिँ म चाहिँ वास्तविक जीवन मैले पाएको रहेछु, मैले वास्तविक जीवन चाहिँ मैले बल्ल बुझेको रहेछु, जीवन र जगत चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ उसले बुझ्छ भन्ने कुरा मैले अपेक्षा पाएँ। र मैले अन्तमा भन्नुपर्दाखेरि चाहिँ मैले यहाँनिर आउँदाखेरि म धेरैवटा हजुरहरूको सेन्टरहरूमा घुम्दाखेरिको अवस्थामा यहाँ आउँदाखेरि मैले बिल्कुल फरक पाएको कुरा चाहिँ के पाएँ भन्दाखेरि मानिसले परिवर्तन हुनको लागि चाहिँ जुन भाषणले हुँदैन, व्यवहारमा परिवर्तन देखिनुपर्छ। व्यवहारमा कसरी हुन्छ भने हजुर सुरुमा आइसकेपछि उसलाई बिस्तारै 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 चाहिँ उसलाई सोसलाइज गर्नको लागि लाइब्रेरीका कुराहरू, मनोरञ्जन गर्नको लागि चाहिँ उसलाई आवश्यक सामग्रीहरू, उसलाई व्यायाम गर्नुपर्छ भने व्यायाम गर्ने कुराहरू, कृषिमा जोडिनको निम्ति चाहिँ जुन तपाईँहरूले गराइरहनु भएको चाहिँ उनीहरूलाई प्र्याक्टिसका कुराहरू, यी कुराहरू चाहिँ मैले अरूमा भन्दा नितान्त फरक पाएँ। मलाई असाध्यै खुसी लाग्यो। जुन प्रकृतिसँग मानिस, मानिससँग प्रकृति, जबसम्म मानिसले प्रकृति भनेको माटोसँग जब जोडिन्छ त्यो मान्छे आफै पनि निरोगी हुन्छ। उसका 25% चाहिँ उसँग लागेका रोगहरू, उसँग भएका भावनाहरू चाहिँ सकारात्मक रूपमा विकास हुन्छ। जुन तपाईँहरूले चाहिँ मानिसलाई प्रकृतिसँग र माटोसँग जोडिएर जुन मान्छेलाई थप एउटा चाहिँ मैले यहाँको विशेषता पाएँ र त्यो पाउँदाखेरि मलाई असाध्यै खुसी लाग्यो र हजुरहरूकोमा आउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि मैले भित्री मनदेखि नमन मैले चाहिँ टक्र्याउन चाहन्छु। र सँगै आगामी दिनमा म तपाईँहरूसँगै चाहिँ रहनेछु। मैले गर्ने तन मन वचनले मैले जे जति कुराहरू मैले गर्न सक्छु, सकारात्मक कुराहरू र तपाईँहरूबाट सिक्ने कुराहरू, र म त एउटा भर्खर कानुनको विद्यार्थी, म सिक्दै गरेको मान्छे हो। यहाँबाट आउँदाखेरि मैले एउटा यसलाई चाहिँ पाठशालाको रूपमा लिनेछु र आगामी दिनमा पनि चाहिँ पाठशालाको रूपमा चाहिँ रहि नै रहनेछ भन्ने कुरा चाहिँ मैले पनि व्यक्त गर्छु। मलाई केही दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ मैले धन्यवाद प्रदान गरेँ। अझै पनि उन्नति, प्रगति, सफलताको कामना। अझै पनि राम्रा कुराहरू हुन्। समाज बदल्नको लागि चाहिँ हजुरहरूको अमूल्य योगदान छ, अमूल्य भूमिका छ। यस्ता भूमिकाहरूलाई निरन्तरता दिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। हस्, धन्यवाद।